नेपालमा सत्ता परिवर्तन हुन खोज्दैछ हैन।
हजुर
जसरी 7 सालमा सत्ता परिवर्तन गर्दाखेरि इन्डियाले के भन्थ्यो अरे भनेदेखि नि, तपाईलाई प्रधानमन्त्री बन्नु छ भने नि एउटा पार्टी खोलेर बस्नुहोस् है भन्थ्यो अरे क्या।
हजुर।
राजेन्द्र लिङ्गदेनलाई त्यत्रो गरेको होइन, राजा ज्ञानेन्द्रले त्यत्रो गरेको भन्ने कुरा आइरहेछ नि त। हामीले कति उसो सपोर्टमा कुरा गऱ्यौँ। भारतलाई चाहिँ फेरि किन हो मन नपरेको रहेछ, भारतले के गर्ने रहेछ भने पशुपति शमशेरलाई तपाईँ अध्यक्ष भइराख्नुहोस् है, अब यहाँ चलखेल हुँदैछ, तपाईँलाई प्रधानमन्त्री बनाउन सकिन्छ आयो फेरि।
ए, भारतको लबिङ चाहिँ पशुपति शमशेरतिर आयो, त्यसैले अहिले पशुपति शमशेर इन्डिया भ्रमणमा, लामो इन्डिया भ्रमणमा छन्।
अब त्यही त भ्रमण जानुभएको छ उहाँलाई तपाईँ अब पार्टीको विशेष अधिवेशन बोलाउने हो कि राजेन्द्र लिङ्गदेनले मानिदिनु भयो र विशेष अधिवेशन बनाएर पशुपति शमशेरलाई अध्यक्ष बनाइदिनु भयो भने फार बेटर भइहाल्यो। प्रचण्डले कैलालीमा धनगढीमा एउटा भाषणमा दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गरायो भने बोलेकै छन् नि उसले त, इन्टरभ्यू के अरे भाषण आमसभामा बोलेको छन् नि। नत्र पहिले पहिले राजा ज्ञानेन्द्रलाई गाउँ गयो भने हिमानीहरू कुनै काम गर्न कालो झन्डा देखाएर माओवादी छिर्दै दिँदैन थियो, कति झगडा गर्थ्यो नि त। तर जुन दिन त्यो बोले प्रचण्डले, त्यो पनि किन बोलेको तपाईँलाई बताइदिन्छु, त्यो रहस्य तपाईँलाई थाहा छैन होला।
हजुर,
के भनेदेखि उनलाई त्यो बोल्न कसले लाग्यो भने चाइनाले बोल्न, चाइनाले के भने हेर तिम्रो राजाको यति विरोध छ नि, तिमीहरूको राजा रहेन भने तिम्रो देशै रहँदैन भन्दैछ, तिम्रो राष्ट्रियताको कुरा गर्छौ, राजा रहेन भने तिमीहरूको देश कोल्याप्स हुन्छ, त्यसरी राजालाई कुनै न कुनै स्पेस देऊ भनेर चाइनाको एउटा ठुलो टोली आएर भनिदिएपछि सिरियस भयो भने राष्ट्रियताको कुरा गर्छ नि कहिलेकाहीँ प्रचण्डले त। त्यसरी गएर
होइन, राष्ट्रपति भन्दा त राजै ठिक हुनुहुन्थ्यो पनि भन्नुभयो प्रचण्डले त।
भन्दै त त्यही भने कस्तो थियो नि राजाको शान भन्ने कुरा त गरेँ। त्यसो भए उनले त्यहाँ त्यो भनिदियो नि, जब राजदरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गराएको भनिदिइसकेपछि त्यस पछाडि उनले सर्कुलेसन गरे माओवादीहरूमा, राजालाई धार्मिक र सामाजिक गतिविधि गर्नलाई छुट देऊ है, कोही पनि केही नगर, स्वागत गर भनेर अनि स्वागत गर्न थालियो। हेर्नुहोस्, यो संविधान कोल्याप्स हुन्छ र 2047 सालको संविधानलाई ल्याउने यसको मूल मकसद भिजन त्यो ग्रान्ड डिजाइन 2 अन्तर्गत मकसद के भने 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी कस्तो किसिमको आन्दोलनहरूको आवश्यक पर्छ र कुन घोषणा गर्न लाउने राजा ज्ञानेन्द्रलाई जसले गर्दा 47 सालको संविधान बितियोस्। अहिले भइरहेको जुन यो पनि उनीहरूले भन्ने रवि लामिछानेको नाम आउन सक्छ। त्यहाँ माओसेतुङको जुन त्यो राखेको छ नि त्यो सङ्ग्रहालयमा, त्यहाँ पुस्तकालय, त्यहाँ गएर जाँदाखेरि तिम्रो ठुलो फोटो बनाएर त्यहाँ राखेको रहेछ क्या अफिस प्रचण्डको। अरू नेपालको कुनै मन्त्रीको कुनै उसो छैन, राजाको छैन, तिम्रो फोटो राखेर तिमी पनि दङ्ग पऱ्यो, अरे मेरो फोटो यहाँ भनेपछि त्यहाँ फोटो हेर्नु दङ्ग पऱ्यो।
ए
अब उसले सोध्ने किन राख्यो भने सोध्ने कुरा आएन त। प्रधानमन्त्री आफ्नै उसँग गएको एउटा पत्रकार थिए वामपन्थी पत्रकार, उसले त्यहाँको म्यानेजरलाई सोध्यो, त्यो चिफ थियो, किन यो राखेको उहाँको फोटो भन्दाखेरि माओसेतुङको नाउँबाटै माओवादी पार्टी गठनको अध्यक्ष भएकोले हामीले राखेको भने कति माया गरेको रहेछ हेर्नु। अमेरिकाको हालिमुहाली बढेरै हो भने ठिकै छ, राजा आयो भने आओस्, तर मेरो मान्छे शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुपर्छ उसले भन्छ। अब चाइनाले अहिले सार्ने भनेको वामदेव गौतम।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। निकै लामो प्रयासपछि आज हामीसँग संवादको लागि हुनुहुन्छ विजय मिश्रा। उहाँ प्राध्यापक डाक्टर, साथै लेखक अनि राजनीतिक विश्लेषक हुनुहुन्छ। हामी उहाँलाई आज स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, आरामै छ।
नेपालको जल्दो बल्दो राजनीतिमा यहाँको विश्लेषण निकै गहन रूपमा हेरिने गरिएको छ। अहिले यो एकपछि अर्को दलहरू जुन खोलिरहेको छ नि, वामदेव गौतमले खोले, चर्चित सञ्चारकर्मी रवि लामिछानेले खोले, अन्य पार्टीमा पनि फुटको सङ्घार, जस्तै जनता समाजवादीमा फुटको सङ्घारहरू आयो, यो के को सङ्केत हो?
यो चाहिँ कस्तो भनेदेखि नि नेपालमा सत्ता परिवर्तन हुन खोज्दैछ हैन।
हजुर
जसरी 7 सालमा सत्ता परिवर्तन गर्दाखेरि इन्डियाले के भन्थ्यो अरे भनेदेखि नि, तपाईँलाई प्रधानमन्त्री बन्नु छ भने नि एउटा पार्टी खोलेर बस्नुहोस् है भन्थ्यो अरे क्या।
हजुर।
त्यस हो त नि, त्यस भएर अनि तपाईँ उसले मातृका कोइरालालाई बनाउनु के अरे हाम्रो हुन्छ नि त, जस्तै अब बिपीको भन्ने कृष्णप्रसाद कोइराला 3टा छोराहरू प्रधानमन्त्री भए, मातृका, बिपी र गिरिजाप्रसाद।
ए, 7 सालमा त्यसो भन्थ्यो। हजुर,
तर त्यतिखेर गिरिजाप्रसाद कोइराला त त्यो पहिले सुरुमा बहुदल आउने बित्तिकै के अरे प्रजातन्त्र आउने बित्तिकै 7 सालमा त गृहमन्त्री भयो नि त, मोहन शमशेर प्रधानमन्त्री भएको थियो। अब मोहन शमशेरलाई हटाउनु पऱ्यो, तपाईँलाई नै प्रधानमन्त्री बनाउँछु भनेर तपाईँ गृहमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर इन्डियाले उसलाई भन्यो, उसले राजीनामा दिए।
मातृकालाई,
मातृका होइन, गृह उसलाई बिपीलाई, तर बिपीलाई यता भन्यो, उतातिर के अरे त्यो सरकारलाई अप्ठ्यारो पार्न भन्यो।
बिपीलाई।
तर यतातिर उसले तयारी के गर्यो भने मातृकालाई भन्यो, तपाईँ कुनै एउटा पार्टीको अध्यक्ष त हुनु पऱ्यो, तपाईँलाई प्रधानमन्त्री बनाउनु मिल्छ, एउटा पार्टी गठन गर्नुहोस्, त्यसको अध्यक्ष हुनु तपाईँलाई म बनाइहाल्छु नि भन्यो। त्यस पछाडि उहाँले के हतपत काङ्ग्रेस पार्टी फुटाएर एउटा पार्टी गठन गर्नुभयो, त्यसको अध्यक्ष हुनुभयो। त्यस पछाडि राजा त्रिभुवनलाई भनेर भारतले उसलाई प्रधानमन्त्री बनाइदियो। किन कुनै पार्टीको अध्यक्ष अथवा संसदीय दलको नेता त हुनु पऱ्यो नि त, एउटा क्याटेगोरी पुग्नु पऱ्यो नि त। भनिसकेपछि अब के भने नेपालमा अब राज संस्था कुनै न कुनै रूपमा आउँदैछ, अनि यस्तो अवस्थामा चाइनिजले के सोध्छ, मेरो पक्षको मान्छे प्रधानमन्त्री बनाउनलाई मैले कसलाई लाने त भन्दाखेरि वामदेवजी तपाईँ पार्टी अध्यक्ष भइराख्नुहोस् है भनेपछि के अरे
ए, वामदेव गौतम चाहिँ चाइनिजको अग्रसरतामा लबिङमा।
लबीको मान्छे हो नि त, हो लबीमा हो नि त। अनि अब हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई त्यत्रो गरेको होइन, राजा ज्ञानेन्द्रले त्यत्रो गरेको भन्ने कुरा आइरहेछ नि त। हामीले कति उसो सपोर्टमा कुरा गऱ्यौँ। भारतलाई चाहिँ फेरि किन हो मन नपरेको रहेछ, भारतले के भन्ने छ भने पशुपति शमशेरलाई तपाईँ अध्यक्ष भइराख्नुहोस् है, अब यहाँ चलखेल हुँदैछ, तपाईँलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
ए, भारतको लबिङ चाहिँ पशुपति शमशेरतिर आयो, त्यसैले अहिले पशुपति शमशेर इन्डिया भ्रमणमा, लामो इन्डिया भ्रमण छन्।
आयो फेरि अब त्यही त भ्रमण जानुभएको छ उहाँलाई तपाईँ अब पार्टीको विशेष अधिवेशन बोलाउने हो कि राजेन्द्र लिङ्गदेनले मानिदिनु भयो र विशेष अधिवेशन बनाएर पशुपति शमशेरलाई अध्यक्ष बनाइदिनु भयो भने फार बेटर भइहाल्यो। त्यो नभयो भने जसरी जनता समाजवादी पार्टीभित्र के थियो, मोहन ठाकुर पनि अध्यक्ष, उपेन्द्र यादव पनि अध्यक्ष, के अरे डाक्टर बाबुराम पनि के एकता परिषद के को अध्यक्ष भन्थ्यो, परिषदको समितिको अध्यक्ष भन्थ्यो होइन।
हजुर हजुर
त्यस्तै गरी कुनै एउटा पद क्रिएट गरेर पशुपति शमशेरलाई त्यो पार्टीको अध्यक्ष बनाइदिनु पर्यो। इलेक्टेड अध्यक्ष त ऊ भए, तर सर्वसम्मति गणेश मानलाई बनायो भने सर्व के अरे सर्वमान्य नेता बनाए जस्तै त्यस्तै उनलाई कुनै एउटा पद अध्यक्षको संविधान के उनीहरूको विधान पार्टी विधानभित्र एउटा अध्यक्षको पद क्रिएट गरिदिने, त्यो चाहिँ उहाँलाई राखिदिने।
हजुर।
गरिसकेपछि के भने पछि राज संस्था आयो भने प्रधानमन्त्री बनाउनलाई उहाँ फल्ना पार्टीको अध्यक्ष फलाना राख्यो भने पाइयो नि त। त्यसै गरी युरोपियन युनियन के भन्छ है, संहिताको कुरा गर्ने, रवि लामिछानेलाई अध्यक्ष बनिराख है, जनता तेरो पक्षमा छन्, अनि अब यदि राजाले ल्याइहाल्नु पऱ्यो भने तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु।
ओहो,
हेर्नुहोस् है, भनेपछि अब अहिले पार्टी अध्यक्ष हुनेको होडबाजी हुने मतलब म प्रधानमन्त्री हुने योग्य भएँ है भन्ने देखाउने एउटा बायोडाटा बनाएको मात्रै हो, मात्रै हो अहिले।
बायोडाटा बना मात्र आन्दोलन मार्फत वा अन्तर्राष्ट्रिय शक्तिहरू मार्फत राजा आउने सम्भावना भइसकेपछि अन्तरिम सरकार हुन्छ, त्यसको प्रधानमन्त्री कसलाई बनाउने खेल चाहिँ शक्ति राष्ट्रहरूबिच भइरह, यसरी प्रस्ताइदिनु पर्यो उहाँको।
हो भइरहेछ। अब को हो त्यही त, शक्ति राष्ट्रभित्रमा भइरहेको अवस्थामा चाइनाले बनाउने कसलाई, भारतले बनाउने कसलाई, अथवा युरोपियन युनियनले कसलाई उम्मेदवार बनाउने, अमेरिकाले कसलाई उम्मेदवार बनाउने, चाइना र रुस मिलेर कसलाई बनाउने भन्ने कुराको जुन एक्टिभिटी भइरहेछ नि सबैले बुझिसक्यो। जबकि माधव कुमार नेपालले तर्सिएर बोले नि त, केही खिचडी पाक्दैछ भन्यो भने मैले भने नि ग्रान्ड डिजाइन 2 हो क्या यो चाहिँ।
हजुर,
ग्रान्ड डिजाइन 1 तपाईँ दरबार हत्याकाण्ड ग्रान्ड डिजाइन अन्तर्गत भएको थियो भनेको छ नि त, त्यो ग्रान्ड डिजाइन 1 मा गिरिजा ओली भनेको।
ये
यसपालि अब ग्रान्ड डिजाइन 2 को सिजन
ग्रान्ड डिजाइन 2 को पहिलो सङ्केत चाहिँ के हो? जस्तै पहिलो परिवर्तन के हुन सक्छ?
हो। ग्रान्ड डिजाइन पनि यो संविधान कोल्याप्स हुन्छ र 2047 सालको संविधानलाई ल्याउने यसको मूल मकसद भिजन त्यो ग्रान्ड डिजाइन 2 अन्तर्गत मकसद के हो भने 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी कस्तो किसिमको आन्दोलनहरूको आवश्यक पर्छ र कुन घोषणा गर्न लाउने राजा ज्ञानेन्द्र जसले गर्दा 47 सालको संविधान बितियोस् र त्यो संविधान बिताउने बेलामा एउटा त पहिले त चाहियो कमिटी, पहिले के अरे सरकार संविधान बिताउनुभन्दा अगाडि त एउटा अन्तरिम सरकार चाहियो। अन्तरिम सरकारले निर्णय गर्छ श्री 5 यसलाई चाहिँ बिउता के अरे यो 47 सालको संविधानलाई यसलाई बिउताइदिनुहोस् भनिसकेपछि सरकारले निर्णय गरिसकेपछि अनि राजाले त्यसको आधारमा सरकारकै आधार मानेर, किनभने त्यो संवैधानिक राज संस्था छ नि त्यहाँ त 47 सालको संविधानमा त, अनि त्यसलाई सरकारको निर्णयलाई टेकेर 127 धारा पुरै गरेको पहिले राजाले ज्ञानेन्द्रले, अब फेरि अन्तरिम सरकारको निर्णयलाई टेकेर राजाले फेरि 47 सालको संविधान वितरण हुन्छ, जसलाई नेपाली सेनाले पनि साथ दिन्छ र विदेशीका जुन अहिले तपाईँ डिजाइनभित्र परेको भारत अथवा तपाईँले चीन र रुस तिनटैले यो सरकारलाई समर्थन गरिदिन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि 2047 सालको संविधान आउँछ।
हजुर।
किन त्यो भन्दा त्यो ग्रान्ड किन के छ भने त्यो संविधानमा संवैधानिक राज संस्था पनि छ, निरङ्कुश छैन है। फेरि भन्छु मान्छेले राज संस्था भने निरङ्कुश आउला भनेर सोच्छन् नि, त्यो कुरा गलत सोच्नु भएन। संवैधानिक राज संस्था पनि छ, अर्को हिन्दू राज्य पनि त्यसमा छ र राजनीतिक पार्टीहरू पनि छ। त्यसो भएपछि त्यो अहिले तत्कालको लागि साझा रूपमा त्यो अगाडि बढ्न त्यसलाई सर्वसम्मति ल्याउन सकिन्छ भन्ने कुरा हो। कृष्णप्रसाद भट्टराईले यो संविधान धेरै राम्रो भनेको हो नि त। 72को संविधानभन्दा त्यो त फार बेटर राम्रो छ। अलिकति केही समावेशीको कुरा, समानुपातिको कुराहरू जुन छ त्यो संविधानमा एउटा सानो आयोग बनाएर त्यसमा संशोधन गर्न सकिन्छ।
ए,
त्यो थप्नलाई हुन्छ नि अहिलेको
अपरिवर्तनीय संविधान भन्छ नि त त्यसलाई त।
होइन, कहाँ छ नि संविधान त? तपाईँले संविधानको जुन छ नि मर्म माथिको भूमिकामा परिवर्तन गर्न पाइँदैन भने भित्रको त दुई तिहाई बहुमतले त्यो परिवर्तन गर्न जुन पनि संविधान पाइन्छ नि, अपरिवर्तन हुँदैन त्यो।
हजुर
त्यो संविधानलाई दुई तिहाई बहुमतले संशोधन गर्न पाइन्थ्यो। हेर्नुहोस् है, यो पनि संविधानलाई अहिले दुई तिहाई बहुमतले संशोधन गर्न पाइन्छ।
हजुर।
त्यसले गर्दा के देखिन्छ भने तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि त्यो संविधानभित्र दुईवटा कुरा थप्ने भए पनि योभन्दा फार बेटर हुन्छ। दुईवटा के, एउटा समानुपातिक समावेशीको कुराहरूलाई थपिदिने, त्यस पछाडि अर्को थपिदिने भनेको स्थानीय सरकारलाई जुन अहिले स्ट्रङ बनाइएको छ नि त्यसलाई थपिदिने मात्रै, यो संहिता त चाहिएन होइन।
राजा कुन मोडेलको यहाँले अघि एकचोटि भन्नुभयो, जस्तै राजाको अहिलेको थाइल्यान्ड भ्रमणलाई सायद यहाँले मध्यनजर गरेर त्यहाँ एउटा राजाको महत्त्वपूर्ण भेटघाट र उहाँ फर्किने सङ्केत यहाँले पाइरहेको बोल्नुभयो यो कुरा
हो। यसो मैले त्यहाँ चाहिँ के भने राजासँग कुरा हुँदाखेरि रसियनहरू अथवा चाइनिजहरूको ग्रुपहरूसँग अथवा जो पनि भेट्नु त राजासँग भयो भने चाहन्छन् नै, हामी तपाईँ पनि चाहन्छ भेट गरेर पाए हुन्थ्यो भनेर होइन। तर भारतीयहरूको प्रस्ताव त्यहाँ के भयो भने भारतीयहरूलाई अलिक कन्भिन्स गर्नलाई अलिकति टाइम लागिरहेको मात्रै हो। अमेरिकनहरूलाई त भारत भाया अमेरिकन कन्भिन्स हुने हो। भारतीयहरूले एउटा नयाँ कुरा फेरि के ल्यायो भनेदेखि नि त्यही पहिलेको कुरा दोहोऱ्याएर छ उनीहरूले, परराष्ट्र सुरक्षा।
भारतले।
परराष्ट्र सुरक्षा हामीले भनेको त्यो नेपाली नै सांसदहरू हुन्, नेपालमा जितेकै सांसदहरू हुन्, तर गृहमन्त्री बनाउँदा, रक्षा मन्त्री बनाउँदा र परराष्ट्र मन्त्री बनाउँदाखेरि हामीले भनेको मान्छेलाई बनाइदिनुपर्छ।
यसको मतलब त उनकै मान्छे भइहाल्यो नि।
अनि अहिलेसम्म गृहमन्त्री बनेको को चाहिँ उसको मान्छेमा बाहेक छ भने त तपाईँ एकपल्ट थाहा छ नि
ए, नेपालमा भएका गृहमन्त्री वा परराष्ट्र मन्त्री भएकाहरू कोही पनि उसको मान्छे बाहेक अरू छैन, भारतले सिफारिस गरेकै हुनुपर्ने हो।
छैन अहिलेसम्म। हो, भारत त तपाईँले एकपल्ट परराष्ट्र मन्त्रीमा डाक्टर शेखर कोइरालाको नाम आइसकेको मान्छे, सबैले बधाई दिइसकेको मान्छे, विदेशीले यसो हेरेपछि ए डाक्टर साहबलाई बरु तिमीहरूले स्वास्थ्य मन्त्री दियो तर परराष्ट्र अहिले नदेऊ भनिदिएपछि रोकिदिएको त हो त्यो पहिले।
महेश बस्नेतलाई गृहमन्त्री पनि त्यसैले रोके हो त त्यसो भए?
त्यो महेश बस्नेतलाई त महेश बस्नेतको विदेश सम्बन्ध छैन, त्यही भएर रोक्यो। मैले तपाईँ महेश बस्नेतको बारेमा तपाईँलाई बताइदिएँ, सुन्नुहोस्।
होइन, कोसिस त गर्यो होला उनीहरूले, तर उसले मानेन नि महेश बस्नेतले।
मैले महेश बस्नेत गृहमन्त्री हुन्छन् हल्ला चल्दाखेरि मलाई पिएनपी खबरले मसँग इन्टरभ्यू ल्याएको थियो।
हजुर,
अनि मैले भनेको थिएँ त्यतिखेर महेश बस्नेत गृहमन्त्री कुनै पनि हालत हुँदैन, हेर्नुहोस् 2-3 दिन बाँकी छ, हुँदैनन् हुँदैनन् हुँदैन भनेको थिएँ, ठ्याक्कै भएनन्। अनि नभइसकेपछि उहाँ आउनुभयो, के कारणले भएन भनेर। अनि मैले भने उहाँको केपी ओलीसँग सम्बन्ध राम्रो छ, सबैलाई थाहा छ, देशभित्रको सम्बन्ध राम्रो छ, सबै थाहा छ, तर जसले त्यो गृहमन्त्रीको पद ठेक्का लिएको छ जुन देशले राख्नुपर्छ भने उसँग उहाँको सम्बन्ध राम्रो छैन भने पहिले उहाँसँग सम्बन्ध राम्रो बनाउनु पऱ्यो अनि गृहमन्त्रीको ख्वाब देखाउनु पऱ्यो।
यो अवस्था स्वीकारेर नि राजा ज्ञानेन्द्रले फेरि पनि भारतकै इसारामा आफू स्थापित होला नि त। हिजो नभएको राजा ज्ञानेन्द्र आज फेरि त्यही ठाउँमा टेकेर चाहिँ स्थापित होला नि त।
कतिले के भन्छ राजा ज्ञानेन्द्रले
किनभने बङ्गलादेशमा उहाँलाई प्रस्ताव गरिँदाखेरि यही कुरा आखिर अप्रत्यक्ष त अहिले पनि रहेछ, त्यतिखेर उसले प्रत्यक्ष डिमान्ड गरे होला सायद, उहाँले अस्वीकार गर्नुभयो, त्यसपछि कुर्सी गुमाउनु भयो, 250 वर्षको इतिहासको राज संस्था गुमाउनु भयो होइन। अब आएर चाहिँ यत्रो इज्जत पाएको राजाले त्यसरी एउटा आफ्नो स्वाभिमान गुमाएर त्यो सम्झौता गर्ला नि त राजाले।
त्यही त यसो हो नि त, राजा त संवैधानिक राजा हो नि त होइन र? राजाले त आफू मन्त्री बनाउनु पाउने होइन त।
हजुर
कुनै पनि मन्त्री राजाले बनाउनु पाउनु, 47 सालको संविधानमा हेर्नुहोस् त, कुनै मन्त्री राजाले बनायो हो, बनायो होइन, त्यो त राजनीतिक पार्टीहरूले बनाउँछ नि त।
हजुर।
राजनीतिक पार्टी चुनावमा लड्छन्। तपाईँले अहिलेको अन्तरिम मन्त्री परिषद बनाउँदा पनि कोटा हो, अब यसलाई मन्त्री बनाउने कि भन्ने हुन्छ। नागरिक समाजबाट बनायो भने डाक्टर सुरेन्द्र केसीलाई बनाउने कि अथवा कल्याण श्रेष्ठलाई बनाउने कि कुनै पूर्व प्रधान न्यायाधीशमध्ये एकजनालाई भन्ने कुरा आइरहेको हुन्छ नि त। अथवा तपाईँले नागरिक समाज भने पार्टीबाट बनाउने हो भने चाहिँ यो पार्टी यो पार्टीको अध्यक्ष कसलाई बनाउने। तपाईँले लास्ट एउटा कुरा बताउँ, एकपटक केपी ओलीलाई पनि प्रधानमन्त्री बनाएर जान सकिन्छ भन्ने कुरा हो त्यो। यही के अरे यो लिङ्गदेनलाई पनि, राजेन्द्र लिङ्गदेनलाई पनि प्रधानमन्त्री बनाएर जान सक्ने एउटा वातावरण तयार भइरहेको थियो। तर त्यो अब भारतको आशीर्वाद नपाएकोले उनी बिचरा पुरा हुने स्थिति बनायो होइन।
ए
अब त्यसो भएपछि अब के भने अहिले नयाँ कुरा के आइरहेछ भनेदेखि नेपाली काङ्ग्रेसको यदि डाक्टर शेखर कोइरालाले चाहना गर्नुभयो भने उहाँलाई ल्यायो भने सजिलो हुन्छ भनेर फेरि चाहे त्यो भारतीय हुन् चाहे त्यो चाइनिज हुन्, सबैतिरको राम्रो सम्बन्ध भएको व्यक्ति उहाँ हुन्, उहाँलाई ल्याउनुपर्छ भन्ने पनि एउटा उहाँसँग कन्भिन्स गर्ने मान्छे गइरहेछन्। उहाँले मान्ने नमान्ने भन्ने कुरा हो, तर उहाँ पनि उनीहरूको चोइसभित्र परिसक्नु भएको छ भनेपछि धेरै कुराहरू त अहिले बागमतीको पानी त धेरै बगिसकेको छ भनेपछि यहाँको राजनीतिमा तपाईँले त्यहाँनिर जुन डिजाइन भइरहेको छ यो डिजाइनले के देखिन्छ भने जो पनि हुनसक्छ।
ए
लास्टमा म के भन्छु थाहा छ, सबै मिल्छ भने म पनि आउँछु नि भनेर अमेरिका आएर ल तपाईँले भनेअनुसार जाउँ, राजालाई बनाऊ 47 सालको संविधान, तर प्रधानमन्त्री चाहिँ मैले फेरि उसले गृहमन्त्री के के भन्छ नि त, प्रधानमन्त्री चाहिँ मैले भनेको राखिदिनुपर्छ, शेरबहादुर देउपालाई पनि राखिदिनु भन्नु पनि सक्छ नि त उसले फेरि त्यहाँबाट हेर्नुहोस् है।
यो देशको गौरवशाली इतिहास यो कहाँ पुऱ्यायो? राजाको पालामा यो हुन्थ्यो त, जस्तै राजा महेन्द्रको पालामा
हेर्नुहोस्, राजा महेन्द्रलाई त तपाईँलाई बताइदिन्छु, राजा महेन्द्रले बरु म कम्युनिस्ट हुन तयार छु तर यो गरिदिनु पर्यो भनेर चाइनालाई चिठी पठाइसकेपछि त्यो चिठी लिएर गएका थिए, त्यही मान्छेलाई फेरि इन्डियाले बोलाएर, होइन जो चिठी उता गयो त्यसैलाई बोलाएर भनेर ल तिम्रो राजालाई हामी सम्राट मान्छौँ, हिन्दू सम्राट, त्यहाँको मात्रै होइन विश्वकै हिन्दूको सम्राट मान्छौँ, भारत पनि सम्राट उहाँ हुनुभयो होइन, सम्राटको रूपमा उहाँलाई मान्छौँ, तर उहाँले त्यो चाइनिजसँग सम्पर्क गर्नु भएन, हामीसँग हिन्दू धर्मको कुरामा जानु पऱ्यो भनेर।
यसरी त गलायो नि आखिर इन्डियालाई राजा महेन्द्रले।
सुन्नु न, त्यस सुन्नु त गरायो भने तपाईँलाई भन्छु, त्योभन्दा अगाडि हिन्दू सम्राट भनेर कुनै राजालाई भन्दैन थियो।
हजुर। ए
महेन्द्रलाई सुरु गरेको पदवी दिएकै त इन्डियाले, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु। त्यति मात्रै होइन, के गर्ने त्यहाँको एउटा मन्त्री ठुलो टप लेभलको मान्छे राजदूत पठाएर उसले सुनको थाल सुनको कचौरा ल्याएर खुट्टा धोएर पानी खाएको छ।
ए
तपाईँ हाम्रो हिन्दू राजा महेन्द्रको
राजाको त्यहाँको ठुलो मन्त्रीले
मन्त्रीलाई यहाँ फेरि बनाएर राजदूत बनाएर पठाएर, यहाँको इन्डियन एम्बेसडर बनाएर पठाएर उसले 10 हो सुनको थालमा राखेर फेरि कचौरा राखेर त्यो त्यहीँ छोडिदिएर फेरि त्यो होइन उपहार दिएर त्यो मान्छेले बायोग्राफीमा लेखिसकेको छ यसरी गरेको भनेर।
राजदूत बनाएर पठाएर राजाको खुट्टाको पानी खायो। यो एकदम यथेष्ट कुरा हो यो।
अनि तपाईँले हेर्नुभयो भने तपाईँले एथेन्टिक, तपाईँ त्यतिखेर राजासँग राजाको बारेमा गोप्य कुराहरू चिठी आदान प्रदान गर्ने एकजना गुरुङजी हुनुहुन्न मन्त्री भएको, तिनले नै भनेको इन्टरभ्यू हेर्नुहोस्, भाइरलै भइरहेछ त्यो कुरा त उहाँले पनि भन्नुभएको छ नि।
हजुर हजुर। यसरीसम्म देशको वर्चस्व कायम राख्न सफल राजा महेन्द्रसम्म
हो हो। अब त राजा महेन्द्रलाई तपाईँ हिन्दू सम्राट हुनुहोस् भनेको अझ के भन्छ भने राजालाई हिन्दू सम्राट बनाइदिने, नेपाललाई चाहिँ उतै गाभ्नुपर्ने। तर राजाले भने नि त्यतिखेर त्यो देशको नाउँ चाहिँ नेपाल राखौँ न भनेर न गडाउनु भएको, राखौँ भनेपछि अन्न मानेको नि हो, नत्र त्यो प्रयास त गरेको कुरा त त्यही गुरुङजीले त जो मन्त्री हुन्छ, जो राजाको दूत भएर जानुहुन्थ्यो उहाँले त भन्नुभएको छ।
होइन, झन्डा र देश चाहिँ नेपालको राखौँ। हजुर।
अब यो सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि प्रयास उनीहरूले धेरै किसिमले गरेका, त्यही भएर राजा महेन्द्रको हार्ट एट्याक भएको होइन, उनलाई षड्यन्त्र गरेर मारिएको भनेर म भन्दैछु बारम्बार होइन। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि दरबार हत्याकाण्ड त्यही षड्यन्त्र भयो, राजाले मानेनन् विदेशी शक्तिको इसारामा, उनीहरूलाई राजदरबार हत्याकाण्ड गराइदिए। अब त्यो पनि एउटा ग्रान्ड डिजाइन भनेर गिरिजाबाबुले के भने थाहा त, ग्रान्ड डिजाइन यो एउटा राजदरबार हत्याकाण्ड ग्रान्ड डिजाइन हो भन्यो भने एकजना अनन्त नेपाली वरिष्ठ पत्रकार हुन्छ विराटमा, के हो के अरे गिरिजाबाबु तपाईँ विराटमा जहिले पनि नयाँ कुरा बोल्नुहुन्छ, यो ग्रान्ड डिजाइन भएको के भन्नुहोस् न भने उसले के भन्नु थाहा त गिरिजाबाबुले एन्सर, हामीलाई जसले अहिलेसम्म यहाँ ल्याइदिएको छ नि त्यसैको डिजाइन हो भन्थ्यो क्या। भनेपछि कसले ल्याइदिएको? त्यही भारतमा गएर पार्टी खोले होइन, 7 सालको आन्दोलन गर्न लगायो, राजा त्रिभुवनलाई लगेर अब उता लगेर राखेर दिल्ली सम्झौता गरायो र यसमा ल्याएर राजा र राजनीतिक पार्टी सँगै हिँड, राणाहरूलाई गोपी क्याच गर्नुपर्छ भनेर हिँडेको नि त भारतले, त्यही भएर
अमेरिकनले हेर्ने आँखा पनि भारतबाटै हो भनेपछि यही दुईवटा राष्ट्र।
हो। भनेपछि यसो छ नि तपाईँले यी सबै डिजाइनहरू डिजाइन अब यो
यो बोले बोले गिर्जाले यो कुरा
डिजाइन भयो नि त, जसले अहिलेसम्म हामीलाई यहाँ ल्याइदिएको छ त्यसैको डिजाइन हो भने सकिने कुरा
सकेको नि, अमेरिका र भारत सिधा देख्यो नि यहाँ।
देखियो नि त होइन। भनेपछि यो कुरा त मैले भन्नु परेन, अहिले बाँचेकै प्रचण्डले कैलालीमा धनगढीमा एउटा भाषणमा दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गरायो भने बोलेकै छन् नि उसले त, इन्टरभ्यू के अरे भाषण आमसभामा बोलेको छन् नि। नत्र पहिले पहिले राजा ज्ञानेन्द्रलाई गाउँ गयो भने हिमानीहरू कुनै काम गर्न कालो झन्डा देखाएर माओवादी छिर्दै दिँदैन थियो, कति झगडा गर्थ्यो नि त। तर जुन दिन त्यो बोले प्रचण्डले, त्यो पनि किन बोलेको तपाईँलाई बताइदिन्छु, रहस्य तपाईँलाई थाहा छैन होला।
हजुर।
के भनेदेखि उनलाई त्यो बोल्न कसले लाग्यो भने चाइनाले बोल्न, चाइनाले के भने हेर तिम्रो राजाको यति विरोध छ नि, तिमीहरूको राजा रहेन भने तिम्रो देशै रहँदैन भन्दैछ, तिम्रो राष्ट्रियताको कुरा गर्छौ, राजा रहेन भने तिमीहरूको देश कोल्याप्स हुन्छ, त्यसरी राजालाई कुनै न कुनै स्पेस देऊ भनेर चाइनाको एउटा ठुलो टोली आएर भनिदिएपछि सिरियस भयो भने राष्ट्रियताको कुरा गर्छ नि कहिलेकाहीँ प्रचण्डले त। त्यसरी गएर
होइन, राष्ट्रपति भन्दा त राजै ठिक हुनुहुन्थ्यो पनि भन्नुभयो प्रचण्डले त।
भन्नु त्यही त, त्यही भने कस्तो थियो नि राजाको सान भन्ने कुरा त गरेँ। त्यसो भए उनले त्यहाँ त्यो भनिदियो नि, जब राजदरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड भारतले गराएको भनिदिइसकेपछि त्यस पछाडि उनले सर्कुलेसन गरे माओवादीहरूमा, राजालाई धार्मिक र सामाजिक गतिविधि गर्नलाई छुट देऊ है, कोही पनि केही नगर, स्वागत गर भनेर अनि स्वागत गर्न थालियो। हेर्नुहोस् तपाईँले, अझ तपाईँलाई रहस्य बताइदिन्छु, जसरी राजाले आफ्नो हातमा शासन लिनुभएको थियो, बागमतीदेखि यो यहाँसम्म आउनुभएको थियो नि जावलाखेलसम्म होइन, पैदल यात्रा गर्दाखेरि त्यतिखेरको त्यो भिडमा को थियो मान्छे बढी?
हजुर हजुर हजुर, पैदल यात्रा।
माओवादी कार्यकर्ता पनि उत्तिकै समर्थनमा थिए।
ए, राजा पैदल यात्रा गर्दाखेरि
रोल्पामा राजालाई स्वागत गर्ने को थियो? आधा मान्छे माओवादीको समाते, आधा मान्छे न्युट्रल, आधा भने काङ्ग्रेस र एमालेका मान्छेहरू चाहिँ के भने विदेशी कारण शक्तिको कारणले विदेशी त रिसाएको थियो, अनि यी दुइटा त विदेशीको इसारामा उनीहरू चाहिँ गएनन् त्यहाँ सपोर्ट गर्नलाई।
भनेपछि देशैभरि
त्यस्तो भएपछि राजालाई विदेशीको सहयोग नभएकोले राजा त देशको सहयोग त पनि थियो, अनि जो विदेशीको सहयोगमा राजाको के अरे हिँड्ने मान्छे त्यो चाहिँ राजाको विरोधी भए, तिनीहरूले गर्दाखेरि विदेशीको इसारामा राजालाई माइनस गर्न खोजियो। राजाले पनि किन किन धेरै मान्छे मार्ने भनेर सजिलै होइन पर्दा मैले विश्वको कुनै पनि नेताले पत्रकार सम्मेलन गरेर राष्ट्र गद्दी त्याग्छ देख्नु छ कहीँ?
जनताको नाच्नु जनतालाई, त्यही त नेताले त त्याग्दैन, उहाँ त 250 वर्ष इतिहास भएको राज खानदान।
त्यही त त्यही त पत्रकार सम्मेलन गरेर त्यागेछ भने त्योभन्दा डेमोक्रेसी के हुन्छ? मान्छे डेमोक्रेसी सिकाउँछन् क्या राजा ज्ञानेन्द्रलाई। त्यो जसले पत्रकार सम्मेलन गरेर गयो त्योभन्दा ठुलो डेमोक्रेसी त इतिहासमा कहाँ देखिन्छ र? त्यही भएर मैले भन्छु क्या, केही कुरा
भनेपछि अमेरिकाले डेमोक्रेसी, भारतले डेमोक्रेसी त नेपालबाट सिक्नु पर्यो,
त्यही त नेपालभन्दा पनि ज्ञानेन्द्रबाट सिक्नु पऱ्यो भनौँ न, सिक्नु पऱ्यो भने।
राजा ज्ञानेन्द्रबाट सिक्नु पर्यो।
त्यो भएर तपाईँले हेर्नुभयो भने त्यो डेमोक्रेसीको नाउँ भजाएर भित्रभित्र त्यो डिक्टेटरसिप गर्ने स्वभाव भएका विदेशी शक्तिहरूभन्दा त बरु देशको माया गरेर बाहिर जान्न, विदेश जान्न, बरु मर्नु पऱ्यो भने यही देशमा मर्छु भनेर हिम्मत गरेर बस्ने राज संस्थाको त केही होला व्यक्तिगत, किन कुनै व्यक्तिको, राजाको, परिवारको, छोराछोरीको, नातिको अथवा पहिलेको रणबादशाहको कसै कमजोरी, व्यक्तिगत कमी, तर राज संस्थाको कमजोरी भन्नु मिल्दैन क्या।
हजुर, कमी कमजोरी होला, मिल्दैन।
एउटा व्यक्तिको हुनसक्छ नि त, मानवीय स्वभाव हो। तर राज संस्था सिङ्गो चाहिँ के भने एउटा नेपालको लागि अहिले पनि एउटा आदर्शको संस्थाको रूपमा रहेको छ। त त्यसलाई अब बिस्तारै फेरि त्यसको पुनर्जन्म भन्दा नि राज संस्थाको पुनर्जागरण, राज संस्थाको पुरानो परम्पराहरूको पुनर्जागरण हुने स्टेपहरू नै अहिले भनेको ग्रान्ड डिजाइन 2 हो।
ग्रान्ड डिजाइन 2 हो। ओहो, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। म फेरि पनि यहाँलाई दोहोऱ्याएँ, 2047 साल अगाडिकै शक्तिमा चाहिँ सिफारिस गरे हो कि उनीहरूले राजालाई, कि त्योभन्दा पनि बढी अझ जस्तै परराष्ट्र र सुरक्षा नै भारतलाई सुम्पिने गरी आउन खोजेको हुन्? यसमा अलिक क्लियर गरिदिनु पर्यो।
होइन, यसो छ, राजालाई चाहिँ त्यति पनि अधिकार चाहिएको छैन राजालाई।
हजुर
राजाले धार्मिक र सामाजिक गतिविधि गर्ने गरी मात्रै अहिले राखिदियो। किन कति अपमान हेर्नुहोस् न, अस्ति गृह मन्त्रालय सिफारिस गरेकोहरू छैठौँमा दर्जा हुन्छ नि सिरियसमा, सरकारले त्यसलाई मान्यता दिएन होइन, सुकी पास गरिदिएन नि त।
हजुर।
जसले गर्दा के भने त्यसले गर्दा झन् जनता भड्केका छन् अहिले त होइन। त्यसले गर्दा के छ भने हामीले यसो हेर्नुपर्छ के भने त्यो राज संस्थालाई जुन दिनुपर्ने सम्मान अवस्था दिनुपर्ने हो, मोदी आएर राजालाई भेट्न खोज्छ, प्रोटोकल मिल्दैन भन्छ। सी जिनपिङ आउँदाखेरि राजालाई भेट्न खोज्छ, प्रोटोकल मिल्दैन भन्छ। हेर्नुहोस् है, अनि प्रोटोकलमा राखिदिनु पऱ्यो नि त।
ए, राजाको चाहिँ प्रोटोकल मिलेन अरे।
त्यही त भने उसले उनीहरूलाई नेपाल सरकारले प्रोटोकल बनाउँदा राजालाई कुनै स्थानमा राखेको छैन नि त।
अनि अमेरिकन मन्त्रीहरू आएर त तपाईँको तिब्बतियन क्याम्पहरूमा नसोधिकन, अनुमति नलिकन गएर मजाले भ्रमण गरे हुन्छ।
त्यो तिब्बती क्याम्प राजाले त कुन हैसियतमा भेट्ने हुन्छ नि, एउटा हैसियतमा बसेर उसले पनि भेट्नु पर्ने आवश्यक छैन नि त। राजालाई पनि उनीहरूसँग भेट्नुपर्ने आवश्यक छैन।
हजुर।
आवश्यक त मोदी र सी जिनपिङलाई छ राजासँग भेट्नलाई।
ए,
एउटा शक्ति छ नि त, राज संस्थामा एउटा शक्ति हो नि त।
धेरै ठुलो शक्ति।
अनि त्यो शक्तिसँग भेट्नको लागि उसको प्रोटोकल हुनु पऱ्यो नि भनेर खोइ तिमीहरूले प्रोटोकल बनाएर चाहिँ प्रोटोकलमा राखिदेऊ, हामीलाई भेट्न सजिलो हुन्छ आएको बेलामा भन्दाखेरि अनि मोदीले पनि गरेको, सी जिनपिङले गरेको, अनि दुइटा केमिस्ट्री मिल्यो त्यहाँ हेर्नु फेरि त्यो।
हजुर।
अनि त्यसो भएपछि लु नि त अब दुइटा देशले प्रेसर दियो भनेर राख्नु खोजेको। अहिले पछिल्लो समय अब यो सरकारलाई यो अहिले राजाले
यिनीहरूले आफैले त त्यो रोक्ने काम गर्दैनन्, सायद युरोपियन युनियन र अमेरिकाले रोक्यो होला।
त्यही त अरूले उनीहरूले त गृह मन्त्रालयले ल्याइसकेपछि एउटा ल्याउँ भन्ने आएको थियो। अनि विदेशी कसैले चाहिँ जसरी परराष्ट्र मन्त्री हुनलाई डाक्टर शेखर कोइरालालाई एकपल्ट अन्तिम आह्वान गरेर रोकियो, त्यो त पर्दा शेरबहादुर देवालले बनाउनु खोजेकै थियो त, लिस्ट बनाइवरी पेस गर्नु खोजेको, टक्क उसले रोकिदियो।
हजुर हजुर हजुर।
यी सबै कुरा गर्दा मैले के देखेको छु भनेदेखि अब संसदीय व्यवस्था नै माओले पनि मानेको स्थिति होइन। हेर्नुहोस्, उनीहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्थे, संसदीय व्यवस्थामा आए, यता गए।
होइन होइन।
एमाले पहिले पनि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेको थियो होइन।
हजुर
अब उसले त्यतिखेर पनि उसको बहुमत पुगेन, उसले सकेन। तर अब अहिले संसदीय प्रणाली चाहिँ ठिक छैन भन्ने कुरा सबैले भनिसकेपछि अब प्रत्यक्ष किन देशका सबै शक्तिहरूलाई स्पेस मूलधारमा आउनु दिनुपर्छ।
हजुर
सबै शक्ति भनेको राज संस्था, राजनीतिक पार्टीहरू, सेना, यो सबै हुन्छ नि जति छ, अथवा विभिन्न जातीय समुदायका संस्कृतिहरू, धार्मिक संस्कृति।
हजुर हजुर
यसअनुसार के भने तपाईँले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली र राज संस्थालाई राष्ट्रपतिको जुन अधिकार छ त्यसभित्र राखेर गऱ्यो भने दुवै शक्तिको यहाँनिर के भयो, जुन भारतले जवाहरलाल नेहरूको थ्योरी डक्ट्रिन है, फेरि नेपालमा राणाहरूलाई हटाउने, किनभने उनीहरू ब्रिटिसहरूको हली हुन्।
हजुर हजुर हजुर
त्यसै कारण नेपालमा अब राजा र राजनीतिक पार्टीहरूलाई सँगसँगै प्यारेलल रूपमा समान्तर रूपमा लिएर जाने भन्ने भारतको जुन डक्ट्रिन छ त्यसलाई अमेरिकाले पनि स्वीकार गरेर गरेकोले अब त्यो एउटालाई हटाउन खोजेको यहाँ गडबड गऱ्यो भनेर अब ल नि त राजालाई पनि फेरि ल्याउँ भनेर त्यो ल्याउने प्रयास गरिएको छ। जबकि यहाँनिर के छ भने राजाको कुन रूपमा ल्याउने, कि राजा ज्ञानेन्द्र ल्याउने कि अथवा हृदयेन्द्रलाई एकचोटि बेबी किङ भनेर गिरिजाबाबुले भनेको त्यसैलाई दोहोऱ्याउने कि भन्ने कुरामा चाहिँ विवाद भइरहेकै छ अझै पनि।
हजुर।
केही राज संस्थाको पक्षधरहरू होइन एकैचोटि हृदयेन्द्र ल्याउनुपर्छ बेबी किङको कुरा गर्ने, जस्तै विश्व हिन्दू परिषद, त्यहाँ भारतमा पनि विश्व हिन्दू परिषदले गर्ने निर्णयहरू र आरएसएसले गर्ने निर्णयहरूमा अलिक फरक छ।
ए।
अब यो दुईटाको कारणले गर्दा पनि अझै त्यहाँ पनि अहिले राज संस्थाको कुन स्वरूपमा ल्याउने भने राज संस्था ल्याउने भने दुइटै तयार छन्, तर कुन स्वरूपलाई भन्ने कुरा उनीहरूको अझै डिजाइन बनि खाका कोरिसकेका छैनन्।
हजुर
अनि त्यो दुईवटा छ। तर तपाईँले हेर्नु रुक्मन कटवालले के भन्छन्, राजेन्द्र के भन्छन्, अलिक फरक छ नि त्यो कुरा त।
हजुर हजुर।
दुइटै राजाको समर्थक त हुन् नि आखिरीमा त।
त्यसो यी सबै कुराले गर्दा के देखिन्छ भने म चाहिँ के भन्छ, कुनै न कुनै रूपमा जुनसुकै रूपमा आओस् त राज संस्थाले आफ्नो इच्छा व्यक्त गर्छ नि, कुन रूपमा ल्याउने कुरा हाम्रो ठेक्का होइन नि त।
हजुर
राज संस्था आउनुपर्छ, कुन रूपमा आउने, कसलाई अधिकार दिएर आउने, त्यो राज संस्थाको राज परिवारले आफ्नो छलफल गरेर गरिहाल्छ नि।
हजुर
त्यसो पनि हामीले भाँजो हाल्न जाने हो र उसको घरभित्रको कुरा होइन नि त। त्यसले विदेशी शक्तिहरूले राज संस्थालाई ल्याइदिनु पर्नेमा सहयोग गर्नु राम्रो कुरा हो।
हजुर।
नेपाली जनताहरूले पनि राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भन्ने आवाज उठाउनु राम्रो कुरा हो। तर यसरी ल्याएर राजा, उसरी ल्याएर राजा, उसलाई राजा बना भनेर भन्नुभन्दा त्यो अधिकार त्यो परिवारभित्रको हो, त्यो परिवारले डल्ला डिसिजन गर्छ, त्यसलाई हामीले स्वीकार गरिदिनुपर्छ।
जसरी नेपालका नेताहरूलाई चाहिँ त यसो गर भनेर विदेशी शक्ति राष्ट्रहरूले भन्छन् नि, नेपालका राजालाई त्यो भन्न सक्छन् त? भनेका छन् आजसम्म? आदेश त दिन सकेछन् जस्तो लाग्दैन, आग्रह गर्छन् वा प्रस्ताव राख्छन्।
होइन, त्यही नसकेर त राज संस्थालाई हटाउनु उनीहरूले प्रयास गरेका।
ए
अनि त्यसो भएपछि उनले त्यही भएर पनि मैले के देख्छु भनेदेखि राजाले बरु झुक्न चाहेनन् क्या, एउटा स्वभाव हुन्छ नि मान्छेहरूले, त्यो गरेकोले अलिकति राज संस्था अलिकति माइनस गयो। राज संस्थाको विरुद्धमा विदेशी मिडियाहरूले, पश्चिमा मिडियाहरूले, भारतीय मिडियाहरूले यति नराम्रो नराम्रो कुराहरू नियोजित ढङ्गले लेख्न लाउने अथवा विदेशी सिआइडीहरूले सञ्चालित गरेको यहाँका मिडियाहरूलाई त्यो लेख्न लगाउने चलनहरू जुन गरिन्थ्यो नि, पहिले त हामी त मफसलमा बस्दा थाहा हुँदैन थियो क्या यो पत्रिकामा जे लेखेको त्यो ठिक हो लाग्थ्यो। तर बिस्तारै के थियो भने यो त भित्र त अर्कै रहस्य पो रहेछ त, कसैलाई राम्रो बनाइदिने, कसैलाई हिरो बनाइदिने, कसैलाई जिरोमा लगाइदिने काम मिडियाले गर्ने रहेछ।
गर्ने रहेछ।
त्यसको घाटामा प्रहारमा राष्ट्र पनि पर्यो।
हजुर। अब भनिदिनुहोस् एउटा कुरो विजय सर, यी जुन दलहरू छन् नि प्रधानमन्त्रीको लागि अगाडि सारिएको छ, सबैभन्दा मोस्ट प्रोभाबिलिटी, सबैभन्दा बढी सम्भावना चाहिँ कसको छ यदि नेपालमा 2047 सालकै संविधानलाई टेकेर राजा फर्किनु भयो भने अन्तरिम सरकारको लागि?
हेर्नुहोस्, मैले देखेको छु अमेरिकाको चोइस, नेपाल दुई ढुङ्गा बिचको तरुल थियो, पछि आएर तीन ढुङ्गा बिचको तरुल भयो नि त एमसिसी पछाडि।
हजुर।
अमेरिकाको हालिमुहाली बढेरै हो भने ठिकै छ, राजा आयो भने आओस्, तर मेरो मान्छे शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुपर्छ उसले भन्छ।
अमेरिकाले शेरबहादुर देउवालाई अगाडि सार्छ। हजुर।
अब चाइनाले अहिले सार्ने भनेको वामदेव गौतम, यसो वामपन्थीहरू मिल्न, वामपन्थीहरूलाई मिलाउन सकेछ भने तँलाई प्रधानमन्त्री भएर लु नि त मिल भन्ने एउटा भयो नि पोइन्ट।
ए चाइनाले चाहिँ अहिले सबैभन्दा बढी चाहिँ वामदेव गौतमलाई जोड गरेर देखियो।
ऊ प्रचण्ड हो, किन उनीहरूको बिचमा मिड पोइन्ट ल्याउनु खोजेको क्या, माओवादी एमालेलाई मिलाउनको लागि दुइटा न प्रचण्डले केपी ओली स्वीकार गर्छन्, न केपी ओलीले प्रचण्ड स्वीकार गर्छन्। तिम्रो दुईजना गएर वामदेवलाई गर, त्यो अध्यक्ष बनाइदिएको छु मैले भनेर टक्क त्यो एउटा झुन्ड बनाएर लगिदिएर त्यो राज संस्थालाई पनि ल्याइदिने, त्यो एउटा उपाय भयो।
हजुर।
हेर्नुहोस् है, तेस्रो उपाय भनेको के भनेदेखि अलिकति भारतसँग पनि सम्बन्ध राम्रो भएको र चाइनासँग पनि राम्रो सम्बन्ध भएको व्यक्तिको रूपमा डाक्टर शेखर कोइराला त्यो छ।
ए
तर अब भारतको एउटा धार्मिक विङ्सले मात्रै गर्नु पर्दाखेरि ल नि त राप्रपा अलिकति हिन्दू धर्मको कुरा गरिरहेछ, खुलेर कुरा गरेछ नि त।
हजुर
जस्तै अब अहिले नेपाली काङ्ग्रेस त धर्मनिरपेक्षमा गइसक्यो होइन।
गइसक्यो।
त्यसो भएपछि राजेन्द्र लिङ्गदेन अन्य नेपालको भूमिपुत्रहरूले भन्ने त राजेन्द्र लिङ्गदेन हो, तर भारतले ल्याएर टपक्क टिपेर राख्नु पर्दाखेरि तपाईँ अध्यक्ष बनिरहनु भने पशु सञ्चालन पनि भनिरहेछ भने उसो पशु सञ्चालन ऊ पनि चोइस भयो।
राजेन्द्र लिङ्गदेन हो पशुपति शमशेरलाई।
त्यसबाहेक नागरिक समाजको बनाउनुपर्छ भन्ने हुन्छ नि, गैर राजनीतिक व्यक्तिलाई बनाउनुपर्छ भन्ने भने पूर्व प्रधान न्यायाधीशहरूमध्ये कसैलाई अथवा अहिले भइरहेको जुन यो पनि उनीहरूले भन्ने रवि लामिछानेको नाम आउन सक्छ, किन नाटक बन्ने भने यी सबैले आफ्नो आफ्नो पात्र तयार गरेर राखेका छन् क्या।
ए हजुर।
अब त्यसमध्ये तपाईँ हामी चिया खाँदाखेरि के भन्छ, चिनी कति हाल्ने भनेर सोध्न आउँछ नि मान्छेले। अनि तपाईँले के भन्छ, ऊ चाहिँ चिनी खाने नखाने यसो अलिकति थोरै थोरै हालेर ल्याइदिनु भन्छ, कहिलेकाहीँ होइन, कोही ब्ल्याक टी खाने, कोही के अरे मिल्क टी खाने जस्तै यी हाम्रा जमिनदारहरू जो छ नि, हाम्रा जमिनदार यी नेताहरू जो प्रधानमन्त्री बन्ने लाइनमा छन्, तिनका जमिनदारहरू त विदेश भयो, भारत, चीन, अमेरिका, युरोपियन युनियन होइन, रुस, तिनीहरूको टी गफ हुन्छ नि त्यतिखेर, टी पार्टी हुन्छ नि, त्यतिखेर तिनीहरूको सबैले आफ्नो लिस्ट निकाल्छन्, ल नि त यसलाई गरिदिउँ भन्ने हुन्छ, त्यही हुन्छ, हामी त हेरेको हुन्छ, त्यही भइरहेछ
देशको अवस्था त उस्तै नै हुने भयो नि।
हो। हाम्रो नेपालको अहिले चाहिँ तत्काल हामीले किन, जस्तै डाक्टर बाबुराम भट्टले भन्थ्यो क्या, सुरुमा हामीले पाखोजरी खोज्न सक्दैनौँ भारतसँग पनि, चिनसँग पनि, अमेरिकासँग पनि हो।
यथार्थमा त्यो सत्य भनेको थिएँ त्यो।
अनि पहिले हामी एस्टाब्लिस हुनु पऱ्यो, हामी आफ्नो सबै 50 लाख बाहिर गएकोलाई भित्र ल्याएर काम दिनु पऱ्यो र बाहिरको मान्छेलाई यहाँ काम दिने अवस्था सिर्जना भइसकेपछि अनि आँखा जुदाएर तिमीहरूसँग हामी यो कुरा मान्दैनौँ, यो कुरा मान्दैन भन्न सक्छौँ। तर हाम्रो भौगोलिक अवस्था नै यस्तो छ कि समुद्रको किनार कहीँ छोएको छैन होइन।
हजुर
हाम्रो यो शरणार्थीहरूको स्थल हो क्या, फेरि नेपाल शरणार्थीहरूको स्थल हो नि त।
हजुर।
उताबाट मङ्गोलियनहरू आए, यताबाट आर्यहरू आए, अनि इन्डियनहरू पनि उताबाट बसेर आएकै छन्।
मजाले।
गोपाल वंश, महिषपाल वंश आएकै हो होइन, लिच्छवी वंश, उता शाह वंश सबै भन्दा आउँदाखेरि त्यहाँको राजा यतै आएको छ सबै। यता कुनै न कुनै रिलेसन अलिक बढी भारतसँग। त्यही भएर चिनले भन्छ नि कम्युनिस्टहरूलाई, हाम्रो रामनिरञ्जन यादव सर कम्युनिस्टको पत्रकार त हुन्थ्यो नि उहाँ, कम्युनिस्ट विचारधाराको।
हजुर
उहाँ जाँदा चाइना गएर आउनुभएको थियो, उहाँले के छ चाइनाको अनुमति, उहाँले के भन्नुहुन्छ भने एउटा कुरा चाहिँ नयाँ थाहा पाएँ मैले भन्नुहुन्थ्यो। भारतीयहरूले के भन्छ चाइनिजहरूले थाहा छ, हामीसँग चाहिँ हात मात्रै मिलाउनुहोस् हेर्नुहोस् तपाईँहरू, भारतीयहरूसँग गएर चाहिँ गला मिलाउनुहोस् भनेर भन्थ्यो अरे क्या, न त तपाईँको खैरात छैन, भाषा पनि सामान पनि, हाम्रो त बाटै छैन, सुविधा छैन, उता तपाईँ मिल्नै पर्छ, बाध्य छ, उसैले भन्थ्यो अरे क्या।
हो,
जति पनि कमिसन चाइनिजले।
चाइनिजले नै।
अनि त्यतिखेर मैले के अरे
तर भारतले त बिना काममा चाइनिजमाथि शङ्का गरे गरे गर्छ।
गरेँ, उसले त्यत्रो गरेँ मैले त्यतिखेर म विराटमा बस्थेँ, प्रचण्ड प्रधानमन्त्री हुँदा पहिलोपल्ट चाइना गएँ। अनि मैले एउटा आर्टिकल लेखेँ क्या, उनी चाइना गए, चाइनिजहरूले यसो भने, त्यो हामी उता गएर गला मिलाउँ, हामीसँग हातमा त मिलाऊ भने, अब यिनी भारत जान्छन्, भारतमा गएर त्यहाँको प्रधानमन्त्रीसँग गला मिलाउँछन् भनेर पहिले लेखेँ। सबैले है यस्तो कहीँ हुन्छ, हेर न हेर भनेर नभन्दै गएर त्यहाँ गला नै मिलायो क्या। अनिखेर ल हेर कस्तो पुगो लेखेँ सर, तपाईँले त कस्तो भविष्यवाणी गर्नु भने, मैले भविष्यवाणी गरेको होइन,
त्यो यादव पत्रकारजीले भनेको कुरालाई चाहिँ हुबहु बोल्नुभयो।
भुबो बोलिदिएको मैले, हेर्नुहोस् ठ्याक्कै मिल्यो नि त आखिरी भने। त्यस्तै हुन्छ कहिलेकाहीँ। तपाईँले भन्नु नि अघि तपाईँले भनेको धेरै विश्लेषणहरू मिलिरहेको हुन्छ भन्ने कुरा गर्नुभयो नि। हो, हामीले पनि सबैतिरको अध्ययन गरिसकेपछि तपाईँलाई एउटा कुरा बताइदिउँ, प्रचण्ड जब पहिलोपटक प्रधानमन्त्री भएर गयो नि, त्यहाँ माओसेतुङको जुन त्यो राखेको छ नि त्यो सङ्ग्रहालयमा, त्यहाँ पुस्तकालय, त्यहाँ गएर जाँदाखेरि तिम्रो ठुलो फोटो बनाएर त्यहाँ राखेको रहेछ क्या अफिस प्रचण्डको।
हजुर।
अरू नेपालको कुनै मन्त्रीको कुनै उसो छैन, राजाको छैन, तिम्रो फोटो राखेको तिमी पनि दङ्ग पऱ्यो, अरे मेरो फोटो यहाँ भनेपछि त्यहाँ त्यो फोटो हेर्नु दङ्ग पऱ्यो।
ए
अब उसले सोध्नु किन राख्यो भने सोध्ने कुरा आएन त, प्रधानमन्त्री आफ्नै उसँग गएको एउटा पत्रकार थियो वामपन्थी पत्रकार, उसले त्यहाँको म्यानेजरलाई सोध्यो, त्यो चिफ थियो, किन यो राखेको उहाँको फोटो भन्दाखेरि माओसेतुङको नाउँबाटै माओवादी पार्टी गठनको अध्यक्ष भएकोले हामीले राखेको भने कति माया गरेको रहेछ हेर्नु त चाइनिजहरूले। तर यो कुरा तपाईँ हामीलाई अरू मिडियामा छैन, आएको छैन नि त होइन, तपाईँलाई लाग्छ नयाँ लाग्छ नि कुरा त।
छैन छैन।
अब यसो सानो सानो कुरा पनि हामीले थाहा पाइरहेको हुन्छौँ।
हजुर।
त्यसलाई विश्लेषण गर्दाखेरि अहिले के मलाई प्रधानमन्त्री बन्ने रहर छ भनेर प्रचण्डले भने नि, त्यो भन्ने मतलब के त भन्दाखेरि हिजो भर्खर एकजना हाम्रो बालकृष्ण नेपालले भनेछन् चाइनाले बनाइदिन आँट्यो त्यही भएर भनेका भन्यो भने, चाइनाले त त्यहाँ अप्सनमा वामदेवलाई पनि राखिरहेको छ, उसलाई पनि राखिरहेको छ, बनाइदिन्छु बनाइदिन्छु भन्छ, फेरि लास्टमा भारतले फोन गर्छ क्या कर रहे हैं आप, उसको मत बनाइए बरु, अब बनाइए वामदेवको त क्या भनिदिन्छ, त्यहाँबाट फेरि उनी प्रधानमन्त्री हुन पाउँदैनन्।
ए हस् मिस्टर सर, यो गम्भीर र एकदमै महत्त्वपूर्ण विश्लेषण अभिव्यक्तिको लागि नेपाली जनताले पक्कै पनि यसबाट धेरै छ। आजको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँसँग यसै गरी देश बचाउने देश बनाउने विश्लेषणात्मक अन्तर्वार्ताको लागि अनुरोध गर्दछु। आजलाई बिदा चाहन्छु। जय नेपाल आमा।
हस् त, धन्यवाद।